अशोक दर्जीलाई चाहिँ लगेर म कन्ट्र्याक्ट फेरि 10 वर्षको कन्ट्र्याक्ट अथवा ऊलाई यो उमेर हुन्जेलको कन्ट्र्याक्ट गरेर चाहिँ अशोक दर्जीलाई ठुलो बनाउँछु, अनि फेरि अशोक दर्जीले मैले यत्रो गरिरहेको गुण देख्छ, अनि फेरि मलाई म बसी बसी खान्छु भनेर प्लान बनाउँदिनँ म। जिम्मा दुईवटा बच्चा भुइँकटर पनि र भुइँकटरको बहिनी पनि यदि हाम्रो बेथल एकाडेमीबाट निकालियो भने टङ्क बुढादेखि र डिजे रूपक हामी यहीँ छौँ र हामीलाई साथ दिनुहुने संसारभरिबाट नेपालीहरू हुनुहुन्छ। हामीले गर्नुपर्छ जस्तो लाग्दैन। यतिखेर संसारभरिकै नेपालीहरू चाहिँ अशोक दर्जी मात्र होइन, यो मन बिनाको धन ठुलो प्रोजेक्ट मन ठुलो पारिरहनु भएको छ। हिसाब किताबको कुरा गरिरहँदाखेरि हिसाब किताब 10 चोटि कुनै पनि प्रोजेक्ट गर्ने मान्छेले देखाउँदैन।
Rhythm Online Television.
अनि बच्चा थोरै यसो गर्नु, बच्चाहरूको जिम्मा दुईवटा बच्चा भुइँकटर पनि र भुइँकटरको बहिनी पनि यदि हाम्रो बेथल एकाडेमीबाट निकालियो भने टङ्क बुढादेखि र डिजे रूपक हामी यहीँ छौँ र हामीलाई साथ दिनुहुने संसारभरिबाट नेपालीहरू हुनुहुन्छ। हामीले गर्नुपर्छ जस्तो लाग्दैन। यतिखेर संसारभरिकै नेपालीहरू चाहिँ अशोक दर्जी मात्र होइन, यो मन बिनाको धन ठुलो प्रोजेक्ट मन ठुलो पारिरहनु भएको छ। हिसाब किताबको कुरा गरिरहँदाखेरि हिसाब किताब 10 चोटि कुनै पनि प्रोजेक्ट गर्ने मान्छेले देखाउँदैन र ब्याङ्कमा आएको र मलाई आएको कुरा सम्पूर्ण बुकहरू बनाउँछौँ हामीले भनिरहेका छौँ र त्यो हामी सबै क्लियर गर्छौँ। मैले अशोकको बाबालाई त्यो बुक पनि देखाइसकेको छु र फुपा फुपूलाई पनि देखाइसकेको छु र हामीलाई जो जसले पैसा पठाउनु भएको छ उहाँहरूले टङ्क भाइ तपाईँहरूलाई अहिले हिसाब किन देखाउनु पर्यो, पुगेन भने बरु अझै माग्नु न। अझै अहिले भर्खरै पनि फ्रान्सबाट मलाई यहाँ बसेर अघि म बाहिर हुँदाखेरि फ्रान्सबाट भर्खरै पनि 12,000 रुपियाँ पठाउनु भएको, उहाँको नाम रिता कि समथिङ के छ। मैले अहिले यो हिसाब अहिले तपाईँहरूलाई देखाएर अब यो सकेर चाहिँ मैले एन्डिङ डेजमा बिचमा आएको पैसाहरू चाहिँ खाइदिने हो कि अन्तिममा चाहिँ मैले सबैको क्यालकुलेसन देखाउने र म आज अहिले हिसाब देखाएर भोलिबाट पनि हिजो आएर धरानबाट दिदीहरूले होइन दिदीबहिनी समूहले चाहिँ 20,000 दिनुभयो।
एउटा आर्थिक समिति बनाएकै छ कि मैले आर्थिक समिति आफ्नो बनाएका छौँ।
मैले अस्ति त्यो हिसाब देखाएको यो 20,000 के म खाइदिने हो र अन्तिम दिनमा हिसाब किताबहरू आउँछ, नो प्रब्लम, हामीले काम गरिरहेका छौँ।
राम्रै हुनुहुन्थ्यो।
Thank you so much.
उहाँले पनि एकछिन 2 मिनट
धन्यवाद। अब हामीले अन्तिम वक्ताको लागि हामीले निवेदक दीपक न्यौपानेलाई
सोलुसन सहित उहाँहरूले कुरा गर्नुहुन्छ।
आफ्नो अन्तिम कुराहरू राखिदिनु होला र यसको सोलुसन सहित राखिदिनु होला अनुरोध गर्दै त्यस पश्चात यहाँले कसैले पनि अगाडि आएर बोल
अब यो र उहाँ र मेरो बिच अब मैले फ्युचर प्लानिङै अशोक दर्जीलाई चाहिँ लगेर म कन्ट्र्याक्ट फेरि 10 वर्षको कन्ट्र्याक्ट अथवा ऊलाई यो उमेर हुन्जेलको कन्ट्र्याक्ट गरेर चाहिँ अशोक दर्जीलाई ठुलो बनाउँछु, अनि फेरि अशोक दर्जीले मैले यत्रो गरिरहेको गुण देख्छ, अनि फेरि मलाई म बसी बसी खान्छु भनेर प्लान बनाउँदिनँ म। अशोक दर्जी जबसम्म बुझ्नै हुँदैनन्, अशोक दर्जीको लागि दमक जस्तो ठाउँमा मेरो घर छैन यहाँनिर, यहाँबाट म 32 किलोमिटरभित्र जानुपर्छ शिवगञ्ज मेरो घर पुग्नको लागि। अशोकको घर त दमक नगरपालिकाभित्रै छ। अशोकले भोलि अहिले लगेको 3 महिनापछि 6 महिनापछि 1 वर्षपछि बुद्धि पलायो आयो भने त मेरो घर छ, म घरैमा बसेर पढ्न चाहन्छु भन्दा म घरैमा पठाउन मैले पठाउनै पर्छ, किनभने उसको अधिकार हो होइन बच्चाको। र त्योभन्दा फर्दर अरू कोही अझ राम्रो गर्छ टङ्क भाइ अशोक मलाई गर्नु पनि भएको छ। आफ्टर 10 चाहिँ हामी हाम्रो परिवारै अस्ट्रेलियामा छ, हामी अशोकलाई अस्ट्रेलिया ल्याउन चाहन्छौँ, हामी युएस ल्याउन चाहन्छौँ। टङ्क भाइ अति भयो, अशोकलाई म अमेरिका ल्याउन चाहन्छु भन्नु।
होइन, क्वेसन त्यो मात्रै होइन, जस्तो कि अशोक दर्जीलाई लिएर जाँदा उहाँको पछाडि अन्य बच्चाहरूलाई पनि अडप्ट गरिएको छ।
हजुर मैले भने एकदमै एकदमै एकदमै
अशोक दर्जीलाई लिएर जाँदा सङ्गीतको टिचरहरू राखिएको छ, उहाँको पछाडि अन्य ऊ पनि भएको छ, त्यसलाई यहाँले कस्तो तरिकाले लिनुहुन्छ?
हजुर ओके। अब सजिलो छ अशोक दर्जी पछाडि सिम्पल कुरा अशोक दर्जीको बाबाले भनिसक्नु भएको छ, म आफै गर्न सक्छु, बच्चाहरूलाई गर्छु भन्नुभएको छ। अब गर्न सक्नु भएन भने त हजुरहरू नगरपालिका छँदै हुनुहुन्छ, हजुरहरूलाई म जिम्मा लाउने छु होइन, किनभने तपाईँहरूले अघि बाचा गरिसक्नु भएको छ, हामी छौँ, हाम्रो पनि कर्तव्य हो। पक्कै पनि अशोक दर्जीको बाबाले बच्चाहरूलाई गर्न सक्नु भएन तर सक्नुहुन्छ। अब अशोक दर्जी त्यो लेभलमा माया गरिदिइसक्नु भएको छ, एउटा नेसनल फिगर जस्तै एउटा आर्टिस्ट बनिसक्नु भएको छ। उहाँले आफ्नो कला देखाउनु हुने हो भने उहाँले आफ्नो परिवारलाई अशोक दर्जीकै कारणले यहाँ ल्याएको र पढाउन सक्नुहुन्छ। र भुइँकटा र अरू बच्चा लगायत यस्तै अरू बच्चाहरूको लागि हाम्रो नगरपालिका छ। यो हाम्रो दमक नगरपालिकाले यस्तो महान काम गरोस् र यो काम देखेर अरू अरू नगरपालिकामा पनि यो सन्देश जाओस्। त्यसो मैले नगरपालिका यहीँ हुनुहुन्छ, मै जान्छु सबै गर्छु भन्नु सक्दिनँ है।
हस्, धन्यवाद आशय बुझ्यो।
Thank you so much.
हस्।
र अशोक दर्जीका लागि काम गरिरहँदाखेरि अशोक दर्जीको बाबाले जे चाहनुहुन्छ अहिले त्यही नै हुन्छ। Thank you so much. कुरा आयो। अब अशोक दर्जी जाने बित्तिकै मैले नानीहरूलाई गर्दा अरू अरू पनि बच्चा निक्लिनु हुन्छ कि निकाल्नु हुने हो कि प्यारेन्ट्सहरूले भन्ने डरले खास मैले बेथलमै पढौँ भन्ने हिसाबले चाहिँ बच्चाहरूलाई मैले भने नि इन्डाइरेक्ट वर्डले हजुरहरूलाई जिम्मा दिएको, किनभने मैले बोल्नुभन्दा अगाडि हजुरले भन्नुभएको थियो नगरपालिकाको पनि केही अधिकार छ र त्यो अधिकार तपाईँहरूलाई प्रयोग गर्न दिन मात्रै खोजेको। तपाईँहरूले त्यो अधिकार मैले हेरिरहँदा बेथल एकाडेमीबाट विद्या दुईवटा नानी निक्लिरहँदा र अशोक दर्जीको बाबाले बेथल एकाडेमीबाट त बच्चा निकालियो नि भुइँकटर दुईवटा नानीहरूलाई भनिरहँदा अनि मैले बोल्ने हो होइन। किनकि जब कि अघि सुरुमा दाइले बोल्दाखेरि म दुईवटा नानीलाई गर्छु भनिसक्नु भएको छ, प्यारेन्ट्सले गर्छु भन्दा भन्दै मैले गर्छु भन्न मिल्छ, किनभने मभन्दा अगाडि प्यारेन्ट्स बोल्नु भएको छ। प्यारेन्ट्सले दुईवटा नानीहरूको म आफ्नै बल बुद्धिले गर्छु भन्नुभएको छ र त्यतिखेर कहाँ जान्छ भनेर बच्चाहरूलाई के गर्ने भनेर क्वेसन सोध्नु एकदमै गलत हो। किनभने जब कि प्यारेन्ट्सले नै बच्चाहरूलाई पढाउँछु भनेर प्यारेन्ट्सले बच्चा पढाउँछु पढाउनु भन्दा भन्दै म गर्छु भनेर मैले जिम्मा लिने, किनकि मभन्दा अघिल्लो अधिकार त प्यारेन्ट्सलाई हुन्छ, बुवालाई हुन्छ, दाइलाई हुन्छ, दाइले लिइसक्नु भएको छ। र 10 क्लाससम्म स्कुलै छैन भन्ने हाम्रो कम्युनिटी टेलिभिजन त्यो अथवा एबिसिडी तपाईँलाई थाहा नै रहने रहेछ। एसएलसी त्यहाँबाट बच्चाहरूले पास गरेका छैनन्, यो तपाईँहरूले है।